यता भित्र गाउँहरू सबै काटेर चाहिँ भ्याइदिएको, त्यसले गर्दा बसेको म चाहिँ आज चाहिँ आरामै गरेँ धेरै बेरसम्म। पुर्लुक पुर्लुक मलाई हेर्दैछन् यिनीहरूले। लङ्काङ भन्छ यहाँ चाहिँ नालाको विषयमा हो। अब नालामा चाहिँ यसरी सरसफाइ हुन्छ यहाँ चाहिँ। अब अरू दुईजना साथीहरू छन्, एकजनाले छुट्टी गरेको छ, एकजना चाहिँ अब क्याम्प ग्लोरीमा गएको छ। त्यसले गर्दाखेरि चाहिँ दुईजना साथीहरू आएको छैन, ऊ एक्लै छ आज। करेली बोडी itu mana?
Ah. Malah. Ya orang pun tak mau beli.
You orang tak mau ah?
Mai susah ya orang beli.
You ada you speak after you give. Okay? Okay.
YouTuber percaya. Eh ni YouTuber ah.
ल welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा। अहिले चाहिँ भर्खरै यहाँ झऱ्यो होइन। आज चाहिँ साथीहरूसँग म अलग भएको छु, किनकि अरू चाहिँ उतातिर साइडमा गएको छन् भने म चाहिँ आज यहाँ चाहिँ यो नाला सम्बन्धीमा चाहिँ अलिकति कम्प्लेन आएको भएर मेरो मेसिन चाहिँ एउटा झार्नु भनेर भनेको भएर चाहिँ एउटा मेसिन चाहिँ झारेको छु, त्यसमा चाहिँ म परेको छु होइन। आज कता हुन्छ होइन, नालाको काम छ। नालामा जति पनि तपाईँहरूलाई मैले पहिला पनि भिडियोमा देखाइरहेको थिएँ, जति पनि घाँसहरू पलाएको हुन्छ नि त, त्यसलाई चाहिँ काट्नुपर्ने हुन्छ। अब के कस्तो हुन्छ मैले चाहिँ अहिले चाहिँ तपाईँहरूलाई चाहिँ कामतिर लिएर गएर देखाउन चाहन्छु। अहिले जस्ट भर्खर झऱ्यो होइन। यहाँ आज चाहिँ हामीहरू दुईजना मात्रै छौँ भने अरू सबै यहीँको छ होइन। ए किर्जा किर्जा
Dah kerja balik. Tidur.
किर्जा किर्जा यिनीहरूसँग यसो रमाइलो गर्न खोजेको होइन। रमाइलो गर्ने मुडमा छैनन्, सबैजना व्यस्त छन्, खै कुनि किन हो। पहिला त पुरै एकदम रमाइलो गर्थे, रमाइलो छैनन् आज। सायद यिनीहरू रमाइलो नभएको किन भन्दाखेरि हामी दुईजना मात्रै छौँ होइन। अब यिनीहरू चाहिँ काम अलिक कम गर्छ नि त। अब अरू भएको भए यिनीहरू खुसी हुन्थे होइन, किनकि अब काम सबै हामीले नै सम्हाल्नु पर्थ्यो। यिनीहरू चाहिँ अब हिँड्ने डुल्ने मात्रै गर्थे। अब आज अरू नभएपछि यिनीहरूले आफै गर्नुपर्ने छ, त्यसले गर्दा निराश पनि भएको जस्तो छ। तपाईँलाई चाहिँ म फेरि कामतिर कस्तो हुन्छ म देखाउन चाहन्छु है। आज चाहिँ एक्लै होइन, यस्तै तपाईँहरूको चाहिँ यो काम भन्नुहुन्छ भने देखिहाल्नुभयो। यो नालाको छेउछेउको घाँसहरू चाहिँ काट्नुपर्ने हो, यो लथाङ लुथुङ निस्किएका यो सबै काट्नुपर्ने। आज एक्लै छु। यहाँ भर्खर मेसिन राखेको अघि नै हो। यहाँ यताबाट साथीहरूले गर्दै आउँदैछन् काम चाहिँ। यता हाम्रो त्यसलाई बसले चाहिँ झाडु लगाउँदैछन् छेउछेउमा भने यता दुईजनाले मेरो तेल सकेछ, उसलाई तेल लिएर आइज भन्नु पऱ्यो क्या। ठिक बस मिया Mia sana itu makan.
Minyak mana?
Oke Mia after start sana side. ल यसरी काम हुँदैछ। उमेश उमेश mana Umesh sini
Kumis belakang.
depan. Okay okay okay. यो चाहिँ ठ्याक्कै भन्नुहुन्छ नि जङ्गल एरियामा छ। जस्ट पुरै एकदम हरियालीले यो पहाडमा चाहिँ पुरै जङ्गलले चाहिँ घेरेको छ। अब चाहिँ मैले काम स्टार्ट गर्नुपर्ने हुन्छ, तेल मगाएको छु।
धेरै बेर बसेँ म चाहिँ, धेरै लामो समयसम्म बसेँ। हाम्रो केलाई बसले पनि उ गरिसक्यो। टाढा टाढा आएर यी त मस्जिद आडा मस्जिद। यो चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि यो जङ्गल जुन देख्न सक्नुहुन्छ पुरै यो डाँडामा चाहिँ पुरै जङ्गलले घेरेको छ। यो छेउमा चाहिँ यो झरेको पातहरू यिनीहरू सब सोर्नु पर्ने हुन्छ यहाँ साथीहरूले। यो चाहिँ हाम्रो काम त होइन होइन, मलाई चाहिँ यो नालाको छेउछेउमा जति पनि यो हरियो घाँस देख्नुहुन्छ नि त्यो काट्ने हो मलाई चाहिँ यो मिसिनले। त्यसको लागि चाहिँ मलाई आज चाहिँ लिएर आएको छ। यो काट्ने आज चाहिँ पल्लो पर लास्ट एरियासम्म काट्नुपर्ने छ। यता भित्र गाउँहरू सबै काटेर चाहिँ भ्याइदिएको, त्यसले गर्दा बसेको म चाहिँ आज चाहिँ आरामै गरेँ धेरै बेरसम्म। पुर्लुक पुर्लुक मलाई हेर्दैछन् यिनीहरूले। अब चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ। उसलाई मैले तेल मगाएको छु, अब तेल ल्याइसकेपछि काम सुरु हुन्छ। यस्तै छ यहाँको चाहिँ कामको विषयमा तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ एक्लै अर्कै फिलिङ भइरहेको छ। अब ग्रुपमा कस्तो हुन्छ भन्दाखेरि ल बसौँ भनेपछि सबैजना अब हाँसो मजाक गर्ने बस्ने हुन्छ नि त, त्यो छैन होइन। अब एक्लै सुनसान तरिकाले बस्ने होइन, अब कोसँग कुरा गर्ने त्यस्तो हुन्छ। अब यिनीहरूसँग कुरा मिल्दै मिल्दैन, त्यसले गर्दाखेरि चाहिँ ल कामको भनेको त यही हो तरिका चाहिँ। परदेशमा अब दुःख सुख जसरी गर्ने हो यही तरिकाले हुन्छ काम चाहिँ। अहिले चाहिँ म लागेँ मासतिर त। भर्खरै खानासाना खाएर चाहिँ साथीहरू म चाहिँ आराम गर्दैछौँ। आज चाहिँ सुनसान छ है, आज चाहिँ साथीहरू कोही पनि छैन, यस्तो छ। ऊ साथी चाहिँ अब लङ्काको साथी हो होइन, नालामा काम गर्ने, म चाहिँ अब यो घाँस काट्ने हो। आज नालामा चाहिँ प्रब्लम भएको भएर मलाई लिएर आएको थियो होइन, त्यसले गर्दाखेरि सुनसान, ऊ साथी म दुईजना मात्रै। अब अरू थियो तिनीहरू भनेको चाहिँ अब यहीँको बासिन्दा भयो, तिनीहरू गइहाले होइन घर घरै खाना खानलाई। हामीहरू चाहिँ अब यसरी बसिरहेका छौँ, भर्खरै कामसाम सक्यो होइन। यो ठाउँ त तपाईँहरूलाई मैले बारम्बार देखाइरहेको छु, यो गाउँ हामीले पनि काट्नुपर्ने हुन्छ होइन। तर आज चाहिँ नालामा काम भएर परेको भएर चाहिँ म यता आएको छु। यो गाउँ चाहिँ अब अस्ति भर्खर काटेर गएको, यसमा चाहिँ अब एकछिन टाइम लाग्छ, 15-15 दिनमा आउने हो नि त हामीहरू चाहिँ, त्यसैले गर्दा एकछिन टाइम लाग्छ यहाँ चाहिँ। अब यस्तै छ यी कामको विषयमा चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ आज अब चाहिँ जस्तो देख्नुभयो यो चाहिँ अब लङ्काङको विषयमा हो होइन। लङ्काङमा चाहिँ यहाँ चाहिँ नालाको विषयमा हो। अब नालामा चाहिँ यसरी सरसफाइ हुन्छ। यहाँ चाहिँ अब अरू दुईजना साथीहरू छन्, एकजनाले छुट्टी गरेको छ, एकजना चाहिँ अब क्याम्प लोरीमा गएको छ। त्यसले गर्दाखेरि चाहिँ दुईजना साथीहरू आएको छैन, ऊ एक्लै छ आज। अनि प्लस मलाई चाहिँ यो घाँस काट्नु भनेर चाहिँ यो नालाको छेउछेउमा जति पनि बढेको घाँसहरू छ त्यो काट्नु भनेर चाहिँ मलाई लिएर आएको थियो। सक्यो, खानासाना खाएर अब चाहिँ आराम गर्दै र कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ तपाईँहरूले होइन, मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, यही भन्न चाहन्छु। किनकि नयाँ च्यानल, नयाँ स्टार्टिङ, तपाईँहरूको सपोर्टको एकदम जरुरत छ भनौँ। आगामी दिनहरूमा फेरि पनि तपाईँहरूको लागि भनेर यस्तै गाउँठाउँ मैले अवश्य नै लिएर आउनेछु होइन, र लिएर आइ पनि रहेको छु, आउने पनि छु। यही हो, भिडियोलाई चाहिँ लाइक कमेन्ट अनि साथीहरूमा सेयर पनि गरिदिनु होला। र यही भन्दै आजको भ्लग चाहिँ म यही बन्द गर्न चाहन्छु। अहिले चाहिँ म बिदा भएँ, हस् त, बाई।